आशिषित प्रायश्चितको दिनको आराधना समय भएको छ।
복된 대속죄일 예배 시간이 되었습니다.
आज हामीहरूसँगै स्वर्ग-राज्य र पश्चात्ताप भन्ने शीर्षक लिएर परमेश्वरको वचन अध्ययन गर्नेछौँ।
여러분과 더불어서 천국 회개라는 주제를 가지고 하나님 말씀 함께 살펴보도록 하겠습니다.
आज प्रायश्चितको दिनको अपराह्नको आराधना समय हो।
오늘 대속죄일 오후 예배 시간입니다.
अरू कुनै कुरा भन्दा पनि हाम्रो पापको प्रायश्चित गरिदिनुभएका स्वर्गीय पिता र स्वर्गीय मातालाई हामी धन्यवाद र महिमा चढाउँदछौँ।
무엇보다도 우리 죄를 대속해 주신 하늘 아버지 하나님께 먼저 감사와 영광을 돌립니다. 모쪼록 우리 시온의 자녀들도 또 그동안 알게 모르게 지었던 죄, 또 천상에서 지은 죄, 또 이 지상에서 지은 죄, 기억도 나지 않는 죄, 그런 죄 버럭 하나라도 남김없이 이번 또 대속죄일을 통해서 하나님의 은혜 가운데 완전히 또 속함을 입고 참으로 눈보다도 더 희고 깨끗하고 정결함을 입어서 모두가 영원한 천국 고향에 넉넉히 또 돌아갈 수 있는 그런 우리가 되어야 되겠습니다.
आज यो प्रायश्चितको दिनमा परमेश्वरको अनुग्रहद्वारा थाहै नपाई गरेका पापहरू, स्वर्गमा गरेका पापहरू, यस पृथ्वीमा गरेका पापहरू र याद पनि नआउने पापहरू लगायत सियोनका सन्तानहरूका सबै पापहरू पूर्ण रूपले क्षमा हुनेछन्। यसरी हामीहरू हिउँभन्दा सेतो, शुद्ध र सफा भएर अनन्त स्वर्गीय गृहनगर फर्कन सक्नेछौँ। हामीहरू परमेश्वरको सामुन्ने खडा हुने त्यो दिनको निम्ति हाम्रो विश्वासलाई निर्दोष र दागरहित बनाउन सिकाउने परमेश्वरको वचनलाई हृदयमा गहिरो गरी खोपौँ।
그날에 하나님 앞에 섰을 때 흠도 없고 점도 없이 너희 믿음을 잘 보존하라고 하신 하나님의 가르침을 우리 육의 또 깊이 또 아로새기시고 아버지 어머니의 가르침에 따라서 사랑과 연합과 화합과 오래 참음과 인내로서 이 십자가의 길을 끝까지 따라서
पिता माताको शिक्षालाई पछ्याउँदै प्रेम, एकता, मेलमिलाप र धैर्यताका साथ क्रुसको बाटो अन्त्यसम्मै पछ्याउँदै जसरी भए पनि स्वर्ग-राज्य प्रवेश गर्ने यहाँहरू र म हुन सकौँ भनी अनुरोध गर्दछु।
온전히 또 들어갈 수 있는 여러분 제가 꼭 되시기를 부탁드리겠습니다. 마태복음 4장 17절을 보도록 하겠습니다.
मत्ती अध्याय 4 को पद 17 हेरौँ। पद 17 हेर्ने हो भने त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चात्ताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ।
17절의 말씀 보시면 이때부터 예수께서 비로소 전파에 가라사대 회개하라, 천국이 가까이 왔느니라 하시니라.
उहाँको वचनलाई ध्यानपूर्वक हेर्ने हो भने हामीहरू स्वर्ग-राज्य छोडेर यस पृथ्वीमा आउनुको कारण के थियो भन्ने कुरा निश्चित गर्न सकिन्छ।
그대로 말씀을 통해서 바라볼 때 우리가 그냥 이 땅에 온 것이 아니었다는 사실을 확인할 수가 있습니다. 천국에 들어가려면 반드시 회개가 필요하다는 그런 의미 아니겠습니까?
स्वर्ग-राज्य प्रवेश गर्नको निम्ति पश्चात्ताप गर्न एकदमै आवश्यक छ भन्ने अर्थ होइन र हामीहरू सबै स्वर्ग-राज्य जानुपर्छ।
저도 여러분도 다 가셔야 됩니다. 그리고 천국 가려면 하나님께서 바라시는 온전한 천상에서의 죄에 대한 회개와 이 세상에서 알게 모르게 지었던 모든 죄들, 허물들에 대한 이런 온전한 회개가 이루어져야 아버지 어머니께서 기뻐 받으실 수 있는 그러한 새로운 사람으로 우리가 또 거듭남을 입을 수 있어야 되겠습니다.
स्वर्ग-राज्य जानको निम्ति परमेश्वरले चाहनुभएको स्वर्ग-राज्यमा गरेको पापप्रतिको पूर्ण पश्चात्ताप र यस पृथ्वीमा जानेर वा नजानेर गरेका पापहरूप्रति पूर्ण पश्चात्ताप गर्नुपर्छ। तब हामीहरू स्वर्गीय पिता र स्वर्गीय मातालाई प्रसन्न तुल्याउने नयाँ अस्तित्वको रूपमा जन्मन सक्नेछौँ।
자, 우리 그 문제에 대해서 성경 말씀 몇 가지 찾아보도록 하겠습니다.
यस विषयसँग सम्बन्धित बाइबलका केही वचनहरू हेरौँ।
먼저 요한일서 우리 다 같이 한번 열어보시면서 우리에게 회개가 필요한 이유에 대해서 하나님께서 알려주신 내용을 찾아보도록 합시다.
सर्वप्रथम पहिलो यूहन्ना अध्याय 1 मा हामीले पश्चात्ताप गर्नुपर्ने कारणबारे परमेश्वरले दिनुभएको शिक्षा अध्ययन गरौँ।
요한일서 1장 말씀 찾아보겠습니다.
पहिलो यूहन्ना अध्याय 1 मा सँगै हेरौँ।
1장 8절부터 보겠습니다.
अध्याय 1 को पद 8 मा, यदि हामीमा पाप छैन भनी हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन।
만일 우리가 죄 없다 하면 스스로 속이고 또 진리가 우리 속에 있지 아니할 것이요.
यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ।
만일 우리가 우리 죄를 자백하면 저는 미쁘시고 의로우사 우리 죄를 사하시며 모든 불의에서 우리를 깨끗게 하실 것이요. 만일 우리가 범죄하지 아니하였다고 하면 하나님을 거짓말하는 자로 만드는 것이요 또한 그의 말씀이 우리 속에 있지 아니하니라 되었습니다.
यदि हामीले पाप गरेका छैनौँ भनी हामी भन्छौँ भने हामी उहाँलाई झुटा तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन भनिएको छ।
우리가 죄 없다라고 한다면 스스로 속이는 행위라.
यदि हामीमा पाप छैन भनी हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ भनेर लेखिएको छ।
천상에서도 죄를 지었고 이 세상에서도 우리가 알게 모르게 아는 것도 있고 몰라서 또 범죄한 그러한 부분들도 있고 또 잊어버리고 있는 그러한 죄들도 있습니다.
हामीले स्वर्गमा पाप गरेका थियौँ र यस पृथ्वीमा पनि जानी जानी र अन्जानमा पाप गरेका छौँ अनि हामीले बिर्सेका पापहरू पनि हुनुपर्छ।
우리는 죄 없다라고 하나님께 말할 수 있는 이런 입장이 못 되죠.
वास्तवमा हामीहरू परमेश्वरलाई हामीमा पाप छैन भनेर भन्न सक्ने स्थानमा छैनौँ।
성경과 선지자들은 우리가 이미 하늘나라에서 범죄한 존재들이었다는 사실들을 일깨워주고 계시고 그 죄를 사함받게 하기 위해서 그리스도께서 이 땅에 오셔서 십자가의 그 아픔을 당하시고 수욕을 받으시고 고난을 당하시면서 참으로 죽기까지 하시고 이와 같은 참혹한 그 결과가 전부 뭡니까?
हामीले स्वर्गमा पाप गरिसकेका छौँ भन्ने कुरा बाइबल र अगमवक्ताहरूले बारम्बार याद दिलाएका छन्। हाम्रो पाप क्षमा गरिदिनको निम्ति ख्रिस्ट यस पृथ्वीसम्म आउनुभयो र क्रुसको पीडा भोग्नु भएर अपमान र मृत्युसम्मको कष्ट सहनुभयो। यस्तो दुखद परिणाम निम्तिएको कारण नै तिमीहरूका पाप र अपराधहरूले गर्दा हो भनेर बाइबलमा बारम्बार वर्णन गरिएको छ।
너희의 죄, 계속 이런 내용이 성경 속에 반복되고 있습니다.
तर आफ्नो पापलाई याद नगर्ने मानिसहरूले यसो भन्न सक्लान्, ममा पाप छैन, मैले आजको दिनसम्म धार्मिक जीवन बिताइरहेको छु।
그러면서도 그 죄를 기억지 못하는 사람들은 나는 죄 없다, 나는 이날까지 깨끗하게 살았다 이런 얘기한다 할지라도 하나님께서는 천상에서의 죄를 짓고 이 땅으로 온 것에 대해서 죄 없다 하면 스스로를 속이고 진리가 그 속에 있지 아니할 것이요, 하나님을 거짓말하는 자로 만드는 것이라고 했습니다.
तर परमेश्वर भन्नुहुन्छ, स्वर्गमा पाप गरेर यस पृथ्वीमा आएपछि पनि ममा पाप छैन भन्छौ भने तिमीहरूले आफैलाई धोका दिन्छौ र तिमीहरूमा सत्य हुँदैन। तिमीहरू परमेश्वरलाई झुटा तुल्याउँछौ।
누가복음 5장의 말씀 함께 열어보겠습니다.
लूका अध्याय 5 सँगै हेरौँ। लूका अध्याय 5 पद 30 हेरौँ।
누가복음 5장 30절입니다.
फरिसीहरू र तिनीहरूका शास्त्रीहरू उहाँका चेलाहरूका विरुद्धमा यसो भनेर गनगनाउन लागे, तिमीहरू कर उठाउनेहरू र पापीहरूसँग किन खानपान गर्दछौ?
바리새인과 저희 서기관들이 그 제자들을 비방하여 너희가 어찌하여 세리와 죄인과 함께 먹고 마시느냐? 예수께서 대답하여 가라사대 건강한 자에게는 의원이 쓸데없고 병든 자에게라야 쓸데있느니라.
तर येशूले तिनीहरूलाई भन्नुभयो, निरोगीलाई वैद्यको खाँचो पर्दैन, तर रोगीलाई मात्र।
내가 의인을 부르러 온 것이 아니고 죄인을 불러 어떻게 하기 위해서 왔다고 했습니까?
म धर्मीहरूलाई होइन, तर पापीहरूलाई के को निम्ति बोलाउन आएको हुँ?
예, 의인을 부르기 위해서 이 땅에 온 것이 아니라 죄인을 불러 회개시키러 이 땅에 오셨다고 했습니다.
येशूज्यू धर्मीहरूलाई बोलाउन यस पृथ्वीमा आउनुभएको होइन, तर पापीहरूलाई पश्चातापमा बोलाउन आउनुभएको हो।
하나님 인류를 구원하기 위해서 이 땅에 오셔서 진행하셨던 그 복음 일에 대해서 우리 누가복음 19장을 한번 열어보도록 합시다.
परमेश्वरले यस पृथ्वीमा मानव जातिको मुक्तिको निम्ति गर्नुभएको सुसमाचारको कार्यबारे एकपटक लूका अध्याय 19 हेरौँ।
누가복음
लूका अध्याय 19 हेरौँ। लूका अध्याय 19 पद 10 भनिएको छ, किनभने मानिसको पुत्र, यहाँ मानिसको पुत्रले येशूज्यूलाई जनाउँछ नि, येशूज्यू किन यस पृथ्वीमा आउनुभयो?
19장 10절의 말씀 보시면 인자의 온 것은, 여기서 인자는 예수님을 뜻하고 있죠. 예수님께서 이 땅에 오신 그 이유는, 즉 목적은 잃어버린 자를 찾아서 어떻게 하신다고요?
किनभने मानिसको पुत्र हराएकालाई खोज्न र के गर्न? बचाउन आएको हो भन्नुभएको छ।
구원하려 하심이라 했습니다. 육체를 입으신 그 이유, 지구별에 오신 목적, 이 모든 것이 결국 회개시키기 위해서 이 땅에 오셨다고 했습니다.
उहाँ यस पृथ्वीमा शरीर धारण गरी आउनुको कारण के होला? अन्तत हामीलाई पश्चातापमा डोर्याउनको निम्ति उहाँ आउनुभयो। फेरि भन्नुपर्दा यस पृथ्वीमा आउनु अघि स्वर्ग राज्यमा हामी कस्ता अस्तित्वहरू थियौँ?
그렇다면 이 땅에 오기 전 천국에서 우리는 어떤 존재였다는 얘기입니까? 무언가를 회개해야 될 거리를 만들어 놓고 이 땅에 왔다는 사실이 틀림없지 않습니까?
हामीले पश्चाताप गर्नुपर्ने कुनै कार्य गरेपछि यस पृथ्वीमा आएका हौँ भन्ने कुरा स्पष्ट छैन र?
하늘에서 죄를 짓고 이 땅에 내려와 있기 때문에 그 죄인들을 찾아서 회개시키러 이 땅에 오셨다.
हामीहरू स्वर्गमा पाप गरेर यस पृथ्वीमा धपाइएकोले येशूज्यूले उहाँ यस पृथ्वीमा पापीहरूलाई पश्चातापमा बोलाउनको निम्ति आउनुभएको हो भन्नुभयो।
이런 성경의 모든 말씀은 하나님의 참된 가르침이십니다.
बाइबलका यी सबै वचनहरू परमेश्वरका साँचो शिक्षाहरू हुन्। हामीले स्वर्गका यादहरूलाई बिर्सिसकेका छौँ भन्दैमा मैले कुनै पाप गरेको छैन, म त धर्मी मानिस हुँ भन्न मिल्दैन।
우리가 천상에서의 그 기억을 다 잊고 있다고 해서 나는 죄를 지지 않은 깨끗한 사람이다, 의인이다 할 것이 아니라 성경의 그 가르침을 그대로 또 받아들여서 하늘에서 우리가 이런 어떤 과거가 있었구나 하는 것을 다시 한번 생각하면서 천상에서의 그 죄뿐만 아니라 이 땅에서의 그 죄를 온전히 하나님께 또 속함 받을 수 있도록 회개 은혜의 또 역사가 일어나야 되겠습니다.
बरु हामीले स्वर्गमा यस्तो पापमै विगत भोगेका थियौँ भन्ने कुरालाई पुनः एकपटक महसुस गर्दै बाइबलको शिक्षा ग्रहण गर्नुपर्छ। तसर्थ स्वर्गमा गरेका हाम्रा पापहरू र यस पृथ्वीमा गरेका सबै पापहरूको पूर्ण रूपमा क्षमा पाउन सक्ने गरी अनुग्रहात्मक पश्चातापको कार्य पूरा हुनैपर्छ।
성경 복음서 곳곳에는 이 회개에 대한 표현과 내용들이 참으로 많이 기록되어 있습니다.
बाइबलमा सुसमाचारका सबै पुस्तकहरूमा पश्चाताप सम्बन्धी धेरै अभिव्यक्तिहरू छन्।
마태복음 3장 1절의 말씀.
मत्ती अध्याय 3 पद 1 हेरौँ। त्यही समय बप्तिस्मा दिने यूहन्ना यहूदियाको उजाड स्थानमा आए र यसो भन्दै प्रचार गर्न लागे, के भने त?
그때에 세례 요한, 침례 요한이 유대 광야에서 전파하여 가로사대 무엇이라고 했습니까?
पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ।
회개하라, 천국이 가까이 왔느니라 했습니다. 자, 예수님을 예비하러 보내심을 받았던 엘리야의 그 사명을 가지고 이 땅에 왔던 침례 요한.
बप्तिस्मा दिने यूहन्ना एलियाको मिसन लिएर यो पृथ्वीमा आएका थिए। तिनले येशूज्यूको निम्ति बाटो तयार गरे।
그 침례 요한이 먼저로 선포할 때 회개하라 하는 이 말씀을 가장 먼저 외쳤습니다.
बप्तिस्मा दिने यूहन्नाले प्रचार गर्दा सर्वप्रथम पश्चाताप गर भनेर घोषणा गरे।
하나님께서 이 모든 문제에 대해서 계시록 3장에도 열심을 내라 회개하라, 계시록 2장에도 회개하라.
यसबारे प्रकाश अध्याय 3 परमेश्वरले उत्साहित हौ र पश्चाताप गर भन्नुभएको छ अनि प्रकाश अध्याय 2 पश्चाताप गर भन्नुभएको छ।
회개하라는 말씀이 참 성경에 많이 기록되어 있습니다.
बाइबलमा हामीलाई पश्चाताप गर्न सिकाउने थुप्रै अभिलेखहरू छन्। यो नै सर्वशक्तिमान परमेश्वरले पूरा गर्न चाहनुभएको सबैभन्दा महान कार्य थियो।
이 일이 이제 가장 위대하신 우리 하나님께서 육체의 옷을 입으시고 이 땅까지 오셔서 이루시고자 하셨던 가장 위대한 어떤 일이었습니다.
उहाँ यही कार्यको निम्ति शरीर धारण गरी यस पृथ्वीसम्म आउनुभयो।
인자가 이 땅에 온 그 이유가 있다면 이 땅에서 기적을 보이고 이 땅에 있는 많은 사람들에게 그 마음을 얻기 위해서 오신 것이 아니라 잃어버린 자들을 찾아서 어떻게 구원하기 위해서 이 땅에 왔다고 하시면서 가장 위대한 위대한 일을 보여주셨습니다.
मानिसको पुत्रले आफू यस पृथ्वीमा आउनुको कारण वर्णन गर्नुहुँदा उहाँले चमत्कार गरेर मानिसहरूको मन जित्नको निम्ति आएको हुँ भन्नु भएन, तर हराएकाहरूलाई के गर्न आएको हुँ भन्नुभयो? म तिनीहरूलाई बचाउनको निम्ति यस पृथ्वीमा आएको हुँ भन्नुभयो। यसरी सबैभन्दा महान हुनुभएका व्यक्तिले सबैभन्दा महान कार्यको उदाहरण देखाउनुभयो।
어떻게 본보이셨는지 마가복음 1장
उहाँले कसरी उदाहरण देखाउनुभयो भनेर मर्कुस अध्याय 1 एकपटक हेरौँ। मर्कुस अध्याय 1 पद 35 हेरौँ।
1장 35절. 새벽 이르면 이전에 예수께서 일어나 나가 한적한 곳으로 가사 거기서 기도하시니 시몬과 및 그와 함께 있는 자들이 예수의 뒤를 따라가 만나서 가로되 모든 사람이 주를 찾나이다.
बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। सिमोन र तिनीसँग हुनेहरू उहाँलाई खोज्दै गए। उहाँलाई भेटाएपछि तिनीहरूले भने, सबैले तपाईँहरूलाई खोजिरहेका छन्।
이르시되 우리가 다른 가까운 마을들로 가자.
तब उहाँले तिनीहरूलाई भन्नुभयो, आओ हामीहरू नजिकका अरू सहरहरूमा जाउँ र त्यहाँ पनि म प्रचार गर्न पाऊँ, किनकि यसैको निम्ति म आएको हुँ।
거기서도 전도하리니 내가 이를 위하여 왔노라 했습니다.
누가복음 15장 10절에서는 잃어버린 자를 찾아 구원하러 왔노라 하셨는데 마가복음에서는 전도하러 왔노라 이렇게 말씀을 하셨습니다.
लूका अध्याय 19 पद 10मा उहाँले म हराएकालाई खोज्न र बचाउन आएको हुँ भन्नुभयो। अनि मर्कुसको सुसमाचारमा उहाँले म प्रचार गर्न आएको हुँ भन्नुभयो। यी वचनहरूलाई ध्यानपूर्वक अध्ययन गर्दा मानव जातिको मुक्तिको निम्ति सबैभन्दा महत्त्वपूर्ण र महान कार्य के होला?
하기 위해서 우리가 해야 될 가장 중요하고 위대한 일이라는 것이 뭐라는 어떤 답을 얻을 수가 있죠. 우리가 지상에서 많은 죄를 짓고 이 지상에 왔기 때문에 우리에게는 회개가 필요한데 이 회개를 위해서 우리가 해야 할 일이 무엇인가, 이것부터 오늘 한번 찾아보도록 하겠습니다.
स्वर्गमा असंख्य पाप गरेर यस पृथ्वीमा आएकाले हामीले पश्चात्ताप गर्न आवश्यक छ। त्यसो भए पश्चात्ताप गर्नको निम्ति हामीले के गर्नुपर्छ होला भनेर आफैलाई सोध्नुपर्छ। आज यो प्रश्नको उत्तर पत्ता लगाउँ।
누가복음 15장
लूका अध्याय 15मा हेरौँ। अध्याय 15को पद 7मा सँगै हेरौँ।
7절의 말씀 함께 봅니다.
लूका अध्याय 15को पद 7मा म तिमीहरूलाई भन्दछु, यसरी पश्चात्ताप गर्नु नपर्ने 99 धार्मिक जनहरूका लागि भन्दा पश्चात्ताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ भन्नुभएको छ।
누가복음 15장 7절. 내가 너희에게 이르노니 이와 같이 죄인 하나가 회개하면 하늘에서는 회개할 것 없는 의인 99을 위하여 기뻐하는 것보다 더하리라 하였습니다.
परमेश्वरले पश्चात्ताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ भन्नुभयो।
하나님께서 회개하라, 천국이 가까이 왔다라고 우리에게 알려주시면서 죄인 하나가 회개하면 하늘에서 회개할 것 없는 의인 99을 위하여 기뻐하는 것보다 그 사람들로 인해서 기뻐하는 것보다 더 큰 기쁨이 있게 될 것이라고 이렇게 알려주고 있습니다.
अनि पश्चात्ताप गर्नु नपर्ने 99 धार्मिक जनहरूका लागि भन्दा पश्चात्ताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ भनेर पनि सिकाउनुभयो। यसरी उहाँले हामीलाई जानकारी दिनुभएको छ।
10절로 넘어갑니다.
पद 10मा हेरौँ। अध्याय 15को पद 10मा हेर्ने हो भने, म तिमीहरूलाई भन्दछु, यसरी नै पश्चात्ताप गर्ने एकजना पापीको लागि परमेश्वरका स्वर्गदूतहरूको सामुन्ने आनन्द हुनेछ।
15장 10절의 말씀 보시면 내가 너희에게 이르노니 이와 같이 죄인 하나가 회개하면 하나님의 사자들 앞에서 기쁨이 되느니라. 이렇게 10절에서도 설명하고 있습니다.
यसरी पद 10मा पनि वर्णन गरिदिनु भएको छ।
천국에 우리가 가려면 반드시 회개가 필요하기 때문에 회개라는 이와 같은 말씀을 신약에서 상당히 지금 여러 군데 많은 부분 회개의 그 내용을 담고 있는 가운데 우리는 하늘나라에서 어떤 거리를 만들어 가지고 이 땅에 왔습니다.
स्वर्ग-राज्य प्रवेश गर्नको निम्ति हामीहरूले अनिवार्य पश्चात्ताप गर्नुपर्ने भएकोले नयाँ करारका धेरै ठाउँहरूमा पश्चात्ताप भन्ने शब्द देख्न सकिन्छ। हामीहरू स्वर्ग-राज्यमा कुनै गलत कार्य गरेर यो पृथ्वीमा आएका हौँ। स्वर्गमा गरेको उक्त कार्यप्रति जागृत गराएर हामीलाई त्यसको निम्ति पश्चात्ताप गराउन येशूज्यू यस पृथ्वीसम्म आउनुभयो।
예수님께서는 그 일을 회개시키기 위해서 이 땅까지 오셔서 가르침을 주시고 깨우쳐 주시고, 이 땅의 것이 전부가 아니라 장차 갈 영원한 천국이 진짜 참 우리가 태어나고 우리가 거기에서 하나님 모시고 은혜의 동산에서 살았던 그 모든 일들을 기억하게 해주시고 그래서 다시 그 세계로 돌아올 수 있도록 회개시키기 위해서 이 땅에 오셨다고 했습니다.
यस पृथ्वीका कुराहरू नै सबै थोक होइनन्, तर हामी फर्किजानुपर्ने अनन्त स्वर्ग चाहिँ साँच्चै हाम्रो हो। हामीले अनुग्रहको बगैँचामा परमेश्वरको साथमा बिताएका ती सबै पलहरूलाई याद दिलाउँदै अन्तत त्यो संसारमा फर्किजान सक्ने गराउन उहाँ यस पृथ्वीमा आउनुभयो र हामीलाई पश्चातापमा डोर्याउनुभयो। मत्ती अध्याय 4 पद 17मा पनि उस्तै वचन दिएको छ, पश्चात्ताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ।
마태복음 4장 17절에도 동일한 말씀이 있습니다. 회개하라, 천국이 가까이 왔다. 아니, 나는 죄도 안 지었는데 교회만 오면 자꾸 회개하라, 죄인이다 하는 이런 얘기를 들으니까 조금 기분이 묘하다, 이런 생각이 드실지 모르겠습니다.
मैले त कुनै पाप गरेकै छैन, तर मण्डली आउँदै पछि पश्चात्ताप गर, तिमीहरू पापी हौ भन्ने जस्ता कुराहरू लगातार सुन्ने गर्छु। त्यो कुरा सुन्दा मलाई अलि अप्ठ्यारो लाग्छ भनेर सोच्न सकिएला, तर हामीले यस पृथ्वीमा गरेको पापबारे मात्र बताउनु भएको चाहिँ होइन।
이 땅의 죄만 가지고 하나님께서 얘기하시는 것이 아닙니다. 예수님께서 이 땅에 오시기 이전 세계에서 이미 우리는 회개할 것 없는 그대로 두고 이 땅으로 내려왔습니다.
येशूज्यू आउनुभएको पहिलाको संसारमा हामीले पहिले पश्चात्ताप गर्नुपर्ने त्यस्तो गलत कार्य गरेका थियौँ र हामी यस पृथ्वीमा धपाइयौँ। अनि हामीलाई पश्चातापमा डोर्याउनको निम्ति येशूज्यू आउनुभयो।
그걸 이제 회개시키기 위해서, 깨우쳐주기 위해서 이 땅에 오신 그 목적과 이유가 죄인들로 하여금 회개시키기 위해서 이 땅에 오셨다라고 성경은 그렇게 말하고 있습니다.
त्यसै कारण बाइबलमा उहाँ यस पृथ्वीमा आउनुको उद्देश्य र कारण नै पापीहरूलाई पश्चातापमा डोर्याउनको निम्ति हो भनेर वर्णन गरिएको छ। त्यसैले यशैया अध्याय 53 र अध्याय 50मा हेर्ने हो भने यसो भनिएको छ, तिमीहरूकै अपराधहरूको कारण तिमीहरूकी आमा त्यागिनु भएकी हो र तिमीहरूकै पापको कारण तिमीहरूका पिता छेडिनुभयो र कोर्रा लगाइनुभयो।
그래서 이사야 53장이나 또는 이사야 50장의 내용들을 바라보게 될 때 너희의 죄와 허물로 인해서 너희의 어미가 도망함을 받게 되었고 너희의 허물로 인해서 너희 아비가 창으로 치임을 당하셨고 채찍을 맞으셨고, 그렇지만 그러한 어떤 사건이 일어난 이후에는 너희가 나음을 입었다, 너희가 고침을 받게 되었다.
तर त्यस्ता घटनाहरू घटेपछि मात्र तिमीहरू निको हुन सक्यौ। यशैया अगमवक्ताले यसरी नै अगमबानी गरेका छन्।
이사야 선지자는 그렇게 예언을 하고 있습니다.
दाजुभाइ दिदीबहिनीहरू, यो पृथ्वीमा ख्रीष्टको क्रुसको बलिदानमा मात्र हामीहरू केन्द्रित हुनुभन्दा
이 땅에서 그리스도의 어떤 십자가의 그 희생, 그것만 우리가 바라보기보다는 그런 일이 왜 이루어지게 됐는가를 먼저 생각해 보겠습니다.
त्यस्तो घटना किन घटेको होला भन्ने बारे हामीले पहिला सोच्नुपर्छ।
이 땅에서의 어떤 일만 가지고 그런 문제가 유발된 것이 아니라 이 땅에 오시기 이전 세계에서 이미 그런 문제가 이루어졌기 때문에 하나님께서는 이 땅에 오신 이유 중에 하나가 또 목적 중에 하나가 하늘에서 범죄한 그 영혼들을 회개시키기 위해서 이 땅까지 오셨더라고 이렇게 알려주고 있습니다.
हामीले यस पृथ्वीमा गरेका कार्यहरूद्वारा मात्र त्यो कुरा उत्पन्न भएको होइन। पहिलाको संसारमै समस्याहरू देखा परिसकेकाले परमेश्वर यस पृथ्वीमा आउनुको एउटा कारण र उद्देश्य नै स्वर्गमा पाप गरेका आत्माहरूलाई पश्चातापमा डोर्याउनु थियो भनेर परमेश्वरले वर्णन गरिदिनुभयो।
우리 모두가 하나님의 그 은혜를 누리고 영원한 천국 가려면 틀림없이 진정한 회개가 곳곳에서 진실로 또 이루어져야 되겠고, 회개라고 하는 것은 예전에 그 어떤 하나님을 배반했던 죄, 또 하나님의 그 가르침과 그 규례와 율례, 법도를 멸시했던 죄, 또 지키지 아니하고 불순종했던 죄, 이런 모든 죄 가운데서 우리가 다시 하나님께로 마음을 돌이키는 것이 진정한 회개가 아니겠습니까?
हामी सबैले परमेश्वरको अनुग्रह धारण गरी अनन्त स्वर्ग-राज्य प्रवेश गर्नको निम्ति निश्चय नै ठाउँ ठाउँमा साँचो पश्चात्ताप पूरा हुनुपर्छ। पश्चात्ताप भन्नाले परमेश्वरलाई विश्वासघात गरेको पाप, परमेश्वरको शिक्षा, नियम, विधि र व्यवस्थालाई उल्लङ्घन गरेको पाप र अनाज्ञाकारी भएको पापबाट फर्किनु हो। यी सबै पापहरूमध्ये हामीले आफ्नो हृदयलाई परमेश्वरतिर फर्काउनुपर्छ। यो नै साँचो पश्चात्ताप होइन र?
이사야 59장 우리 한번 봅시다.
यशैया अध्याय 59मा एकपटक हेरौँ। यशैया अध्याय 59को पद 1मा परमेश्वरको वचन हेरौँ।
이사야서 59장 1절의 말씀 같이 보겠습니다.
अध्याय 59को पद 1मा, निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ, तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट के गरेका छन्?
59장 1절입니다. 여호와의 손이 짧아 구원치 못하심이 아니요 귀가 둔하여 듣지 못하심이 아니라 오직 너희 죄악이 너희와 너희 하나님 사이를 어떻게 했다고요?
हाम्रा अधर्मले हामीलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन्।
사이를 내었다라고 하는 것은 사이를 갈랐다는 뜻 아니겠습니까?
परमेश्वरबाट अलग गरेका छन् भन्नाले के होला?
분리시켰다, 나누었다.
सजिलो गरी भन्नुपर्दा परमेश्वर र हामी बीचको निकट सम्बन्ध तोडिएको छ भन्ने अर्थ हो।
하나님과의 그 참 밀착되어 있었던 그 관계가 쉽게 말하면 관계가 끊어져 버렸다는 얘기가 되겠습니다. 너희 죄악이 너희와 너희 하나님 사이를 내었고 너희 죄가 그 얼굴을 가리웠으니 너희를 듣지 않으시게 하라.
तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन, किनकि तिमीहरूका हात रगतले र तिमीहरूका औँला दोषले पोतिएका छन् र तिमीहरूका ओठले झुटा कुराहरू बोलेका छन् र तिमीहरूको जिब्रोले दुष्ट कुराहरू बक्दछ भनिएको छ।
이는 너희 손이 피에 너희 손가락이 죄악에 더러웠으며 너희 입술은 거짓을 말하며 너희 혀는 악독을 말함이라고 했습니다. 자, 너희 죄가 너희와 너희 하나님의 관계를 이와 같이 다 끊어놓았으니 다시금 하나님 앞에 나와서 자복하고 회개하고 이러한 삶으로 돌아와야 된다는 것을 그리스도께서 이 땅에 오셔서 계속 그걸 강조를 했어요.
तिमीहरूका पापले तिमीहरूलाई परमेश्वरबाट अलग गरेकाले तिमीहरू परमेश्वर कहाँ आउनै पर्छ र आफ्ना पापहरू स्वीकारेर पश्चात्ताप गर्दै पश्चात्तापको जीवन जिउनुपर्छ। ख्रीष्टले यस पृथ्वीमा आउनुभएर लगातार यो कुरामा जोड दिनुभयो। मानिसको पुत्र यस पृथ्वीमा किन आएको थाहा छ?
인자가 이 땅에 왜 온 줄 아느냐?
पापीहरूलाई पश्चात्तापमा बोलाउन यस पृथ्वीमा आएको हो।
죄인들을 회개시키기 위해서 이 땅에 왔느니라. 마태복음 4장에서도 회개하라, 천국이 가까이 왔느니라.
मत्ती अध्याय 4मा उहाँले भन्नुभयो, पश्चात्ताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ।
회개치 아니하면 하나님께서 그 회개치 않는 자를 향해서 칼을 들고 계신다.
अनि बाइबलमा यदि मानिसले पश्चात्ताप गरेन भने त उहाँले आफ्नो तरबारमा सान लाउनुहुनेछ भनिएको छ।
정말 참 굉장히 두려운 말씀까지도 성경 가운데 거침없이 이렇게 기록하고 있습니다.
यस्तो डरलाग्दो वचनहरू पनि बाइबलमा बिना हिचकिचाहट अभिलेख गरिएको छ।
우리 시편 7편 한번 읽어보시죠.
भजन सङ्ग्रह अध्याय 7मा एकपटक हेरौँ। भजन सङ्ग्रह अध्याय 7को पद 12मा हेरौँ।
7편 12절의 말씀 같이 보시겠습니다.
भजन सङ्ग्रह अध्याय 7को पद 12मा, यदि मानिसले पश्चात्ताप गरेन भने त उहाँले आफ्नो तरबारमा सान लाउनुहुनेछ, उहाँले आफ्नो धनुमा ताँदो चढाउनुहुनेछ, उहाँले आफ्ना घातक शस्त्रहरू तयार पार्नुभएको छ, उहाँले आफ्ना काँडहरूलाई अग्निबाण तुल्याउनुहुन्छ भनिएको छ।
시편 7편 12절입니다. 사람이 회개치 아니하면 저가 그 손에 칼을 갈으시니 그 활을 등이 갈겨 예비하셨고 죽일 기계를 또한 예비하시며 그 만든 살은 젖으니로다 했습니다. 사람이 회개치 않으면 하나님께서 어떻게 하신다고 했습니까?
पश्चात्ताप नगर्ने मानिसहरूलाई परमेश्वरले के गर्नुहुन्छ भनिएको छ? दोस्रो थेसलोनिकी अध्याय 1 पद 7मा हेरौँ।
데살로니가후서 1장 7절의 말씀 보겠습니다.
अध्याय 1 पद 7मा हेर्ने हो भने, र तिमी कष्ट पाएकाहरूलाई हामीहरूसँगै आराम दिनुहुन्छ।
1장 7절의 말씀 보시면 환난 받는 너희에게는 우리와 함께 안식으로 갚으시는 것이 하나님의 공의시니 주 예수께서 저의 능력의 천사들과 함께 하늘로부터 불중에 나타나실 때 하나님을 모르는 자들과 우리 주 예수의 복음을 복종치 않는 자들에게 형을 주신다.
यो तब हुन्छ जब प्रभु येशू आफ्ना शक्तिशाली स्वर्गदूतहरूसँग बल्दो आगोमा स्वर्गबाट प्रकट हुनुहुनेछ। परमेश्वरलाई नचिन्नेहरूलाई र हाम्रा प्रभु येशूको सुसमाचार नमान्नेहरूलाई उहाँले दण्ड दिनुहुन्छ भनिएको छ। सुसमाचार नमान्नेहरू को हुन् त?
복음을 복종치 않는 자들은 어떤 자들입니까?
सुसमाचार नमान्नेहरू नै पश्चात्ताप नगर्नेहरू हुन्।
복음을 복종치 않는 사람들이라고 한다면 달리 표현하면 회개치 않은 사람들, 하나님께로 돌아오지 않는 사람들이죠.
तिनीहरू नै परमेश्वर कहाँ नफर्कने मानिसहरू हुन्।
유월절을 통해서 돌아오고 안식일을 통해서 돌아오고 우리가 어떻게 하여야 하나님께로 돌아올 수 있습니까?
निस्तार–चाडद्वारा मतिर फर्क, सब्बाथ दिनद्वारा मतिर फर्क। हामीले के गरेमा परमेश्वरतर्फ फर्कन सक्छौँ होला?
회개하는 방법을 알려주십시오 하니까 하나님께로 돌아가는 이 방법을 복음을 통해서 하나님께서 일깨워 주셨습니다.
पश्चात्ताप गर्ने तरिका बताइदिनुहोस्। त्यसैले परमेश्वरले सुसमाचारद्वारा मानव जातिलाई उहाँतिर फर्कने मार्गतर्फ जागृत गराउनु भएको छ।
그런데 복음에 복종치 않은 자들은 왜 형벌을 받습니까?
त्यसो भए सुसमाचार नमान्नेहरूलाई किन दण्ड दिनुहुन्छ होला? किनभने तिनीहरूले पश्चात्ताप गरेका छैनन्।
회개치
परमेश्वरले हामीलाई पश्चात्ताप गर्न सक्ने मौका, पश्चात्ताप गर्न सक्ने समय र पश्चात्ताप गर्न सक्ने अवस्थाहरू दिनुभएको छ।
회개할 수 있는 기회 주셨지요. 회개할 수 있는 시간 주셨지요. 회개할 수 있는 여건 주셨지요.
उहाँले 1500 वर्षको लामो समय अवधिमा अनगिन्ती कष्टहरू भोग्नुभयो अनि आफ्नै रगतद्वारा यस पृथ्वीमा नयाँ करारको पूर्ण सत्यता स्थापना गर्नुभयो।
당신의 피로 말미암아서 1500년이라는 장대한 세월 동안에 수많은 고초를 겪으면서 새 언약이라는 이 땅에 온전하게 또 만들어 주셨지요. 정말 우리는 천국에 가는 거죠.
वास्तवमै हामीहरू सित्तैमा स्वर्ग-राज्य जान लागिरहेका छौँ।
예. 그저 가는 천국이고 그 모든 아픔과 또 고통과 괴로움은 하늘아버지 하늘어머니께서 다 대신 짊어져 주셨다는 것.
सित्तैमा जाने स्वर्ग-राज्य हो। स्वर्गीय पिता र स्वर्गीय माताले हाम्रो सट्टामा सबै पीडा, कष्ट र अपमान सहनुभएको छ।
이 점을 우리가 생각한다면 오늘 이 대속죄일을 통해서 대속이라는 그 의미만 우리가 받아들일 것이 아니라 대속하기 위해서 하나님께서 또 당하신 그 희생에 대해서도 한번 생각해 볼 줄 아는 우리가 되어서 진정한 회개의 마음으로 하나님 앞에 또 나아가야 되겠고 앞으로의 모든 삶이 정말 하나님께서 바라시고 원하시는 그 정의의 길을 따라서 걸어갈 수 있는 우리의 삶이 되셔야 되겠습니다.
आज यस प्रायश्चितको दिनद्वारा यी सबै कुराहरूबारे मनन गर्दा हामीले प्रायश्चितको अर्थलाई मात्र बुझ्ने होइन कि परमेश्वरले हाम्रो निम्ति गर्नुभएको बलिदानलाई पनि फर्केर हेर्नुपर्छ। हामीहरू साँचो पश्चातापको मन लिएर परमेश्वरको सामुन्ने आउनुपर्छ र परमेश्वरले हाम्रो निम्ति चाहनुभएको धार्मिकताको मार्गलाई पछ्याउने जीवन जिउन प्रयत्न गर्नुपर्छ।
लगातार बाइबलमा पश्चात्ताप सम्बन्धी थप वचनहरू हेरौँ।
계속해서 회개에 대한 장면 몇 가지를 더 성경에서 찾아보도록 하겠습니다. 누가복음 13장 보겠습니다.
लूका अध्याय 13मा हेरौँ।
누가복음 13장 3절의 말씀 함께 보겠습니다.
लूका अध्याय 13को पद 3मा हेरौँ। लूका अध्याय 13को पद 3मा हेर्ने हो भने, म तिमीहरूलाई भन्दछु, त्यसो होइन, तर तिमीहरूले पश्चात्ताप गरेनौ भने तिमीहरू सबै त्यसरी नै के हुनेछौ?
누가복음 13장 3절의 말씀 보시면 너희에게 이르노니 아니라 너희로 만일 회개치 아니하면 이와 같이 어떻게 된다고요?
नाश हुनेछौ।
망하리라.
अथवा के तिमीहरू ठान्छौ ती 18 जना जो सिलोआममा धरहरा ढलेर मरेका थिए, के तिनीहरू सबै यरूशलेमवासीहरूमध्ये बढी अपराधी थिए?
또 실로암에서 망대가 무너져 치어 죽은 18사람이 예루살렘에 거한 모든 사람보다 죄가 더 있는 줄 아느냐?
त्यसो होइन, तर म तिमीहरूलाई भन्दछु, तिमीहरूले पश्चात्ताप गरेनौ भने तिमीहरू सबै त्यसरी नै नाश हुनेछौ भन्नुभएको छ।
너희에게 이르노니 아니라 너희가 만일 회개치 아니하면 다 이와 같이 망하리라 하였습니다. 회개가 없는 곳에는 멸망만이 존재한다고 이렇게 예수님 가르친 가운데 계속 언급하시고 또 재반복하시는 장면을 볼 수가 있겠습니다.
पश्चात्ताप नभएको ठाउँमा विनाश मात्र हुन्छ। यसरी येशूज्यूले उहाँको शिक्षामा यो कुरालाई बारम्बार जोड दिनुभएको दृश्य देख्न सकिन्छ। प्रकाश अध्याय 2मा एउटा वचन अझ हेरौँ।
요한계시록 2장 한 말씀 더 찾도록 합시다.
प्रकाश अध्याय 2मा हेरौँ।
요한계시록 2장입니다. 요한계시록 2장 4절의 말씀 함께 보겠습니다.
प्रकाश अध्याय 2को पद 4मा हेर्ने हो भने, तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ।
그러나 너를 책망할 것이 있나니 너의 처음 사랑을 버렸도다. 그러므로 어디서 떨어진 것을 생각하고 회개하여 처음 행위를 하라.
यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चात्ताप गर, अनि तिमीले पहिले गरेको काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चात्ताप गरेनौ भने तिम्रो समाधान त्यसको ठाउँबाट हटाउनेछु भन्नुभएको छ।
만일 그리하지 아니하고 회개치 아니하면 내가 네게 임하여 네 촛대를 그 자리에서 옮기리라 하였습니다. 정말 하나님의 그 말씀 가운데 회개치 아니하면 구원의 그 촛대가 어떻게 된다고요?
परमेश्वरको वचन अनुसार हामीले पश्चात्ताप गरेनौँ भने मुक्तिको समाधान के हुनेछ? अर्को ठाउँमा सारिनेछ।
다른 곳으로 옮겨지게 될 것이라는 이와 같은 참으로 중차대한 말씀을 또 허락하고 계십니다.
परमेश्वरले साँच्चै हामीलाई यी महत्त्वपूर्ण वचनहरू दिनुभएको छ।
또 21절로 넘어가 보겠습니다.
पद 21मा हेरौँ।
2장 21절.
अध्याय 2को पद 21मा हेरौँ। अध्याय 2को पद 21मा हेर्ने हो भने, मैले त्यसलाई पश्चात्ताप गर्ने समय दिएँ, तर त्यसले आफ्नो व्यभिचारबाट पश्चात्ताप गर्न इन्कार गरी।
2장 21절의 말씀 보시면 또 내가 그에게 회개할 기회를 주었으되 그 음행을 회개치 아니하는도다.
हेर, म त्यसलाई रोगशय्यामा फालिदिनेछु र त्यससँग व्यभिचार गर्नेहरूले त्यसले गरेका कामहरूबाट पश्चात्ताप गरेनन् भने म तिनीहरूलाई महासङ्कष्टमा फालिदिनेछु।
볼지어다 내가 그를 침상에서 던질 테니 또 그로 더불어서 간음하는 자들도 만일 그의 행위를 회개치 아니하면 큰 환난 가운데 던지고 또 내가 사망으로 그의 자녀를 죽이리니 모든 교회가 나는 사람의 뜻과 마음을 살피는 자인 줄 알지니라.
म त्यसका छोराछोरीहरूलाई मार्नेछु र सबै मण्डलीहरूले थाहा पाउनेछन् कि म उही हुँ जसले सबैका मन र हृदयको जाँच गर्दछु र म तिमीहरू हरेकलाई तिमीहरूका कामअनुसार दिनेछु भन्नुभएको छ।
내가 너희 각 사람의 행위대로 갚아주리라 하였습니다.
दाजुभाइ दिदीबहिनीहरू, बाइबलमा उदात्त, नम्र र सुन्दर वचनहरू मात्र समावेश गरिएको छ जस्तो लाग्न सक्ला, तर विशेष गरी पश्चात्ताप नगर्नेहरूप्रति परमेश्वरले उहाँको कठोरता पनि देखाउनुहुन्छ।
성경에는 아주 굉장히 고상하고 또 보들보들하고 아주 아름다운 말씀만 기록되어 있는 것 같지만 하나님께서는 때로는 회개치 않는 사람들의 입장에서는 이렇게 굉장히 엄위가 계십니다.
उहाँले यस्तो गम्भीर अभिव्यक्ति प्रयोग गर्नुभएको देख्दा हामीहरू पापी हौँ र परमेश्वरले हाम्रो सट्टामा सम्पूर्ण पापहरू आफैमाथि लिनुभयो अनि गलगथा भन्ने ठाउँमा जानुभएर उहाँले हाम्रो सट्टामा क्रुसमा टाँगिने पीडा र कष्ट भोग्नुभयो भन्ने कुराप्रति सधैँ पश्चात्ताप र धन्यवादको मन धारण गर्ने
굉장히 참 엄중한 이와 같은 표현을 사용하시는 걸 바라보게 될 때 저와 여러분들도 이 땅에서 죄인 되었음과 그 죄를 우리 하나님께서 대신 짊어지시고 골고다 산으로 가셔서 십자가에 못 박히시는 그 아픔과 고통을 우리 대신해서 짊어져 주셨구나. 이 사실 항상 또 죄송한 마음과 감사한 마음 잃지 않는 여러분과 제가 꼭 됩시다.
यहाँहरू र म हुन सकौँ।
우리 계속해서 디도서 1장의 말씀도 봅시다.
लगातार तीतस अध्याय 1 को वचन पनि हेरौँ।
디도서 1장 2절의 말씀,
तीतस अध्याय 1मा तीतस अध्याय 1 को पद 2मा सँगै हेरौँ। तीतस अध्याय 1 को पद 2मा हेर्ने हो भने, जुन विश्वास र ज्ञान अनन्त जीवनको आशामा स्थिर छन् अनि कहिले झुट नबोल्नुहुने परमेश्वरले अनन्तकालदेखि प्रतिज्ञा गर्नुभयो।
디도서 1장 2절의 말씀 보시면 영생의 소망을 위하여 이 영생은 거짓이 없으신 하나님께서 영원한 때 전부터 약속하신 것인데 자기 때에 자기의 말씀을 뭐로 나타내셨다고요?
परमेश्वर हाम्रा मुक्तिदाताको आज्ञा अनुसार मलाई जिम्मा लाएको केद्वारा वचन प्रकट गर्नुभयो?
광고로 나타내셔서 이 사도를 우리 구주 하나님의 명대로 내게 맡기신 것이라.
प्रचारद्वारा उचित समयमा उहाँले आफ्नो वचन प्रकट गर्नुभयो।
여러분, 아버지 어머니께서 맡기신 우리가 소홀히 작게 여기고 있지 다시 한번 생각하시면서 아버지 어머니 그 위대하신 일에 우리를 불러주시고 참여해 주셔서 참여해 주신 그 일에 우리 모두가 최선을 다해서 하나님의 영광을 더 나타낼 수 있는 은혜로 한 해가 되기를 부탁합니다.
दाजुभाइ दिदीबहिनीहरू, पितामाताले सुम्पनु भएको कार्यलाई कतै हामीले व्यवस्था वा अवमूल्यन गरिरहेका त छैनौँ भनेर पुनः एकपटक फर्केर हेरौँ। पितामाताको त्यो महान कार्यमा सहभागी हुनको निम्ति बोलावट पाएकाले सबैजनाले सारा संसारमा परमेश्वरको महिमा अझ धेरै प्रकट गर्न सक्ने आशिषित वर्ष बनाउन सक्दो प्रयत्न गरिदिनुहुन अनुरोध गर्दछु।
그리고 다시는 죄의 종노릇하지 않겠다, 죄에 연루되지 않겠다는 이런 믿음을 가지고 전 세계 모든 만민들에게 빛이 되고 또 세상을 또 정화시킬 줄 아는 소금의 역할을 다 감당할 수 있는 우리 선한 사마리아인과 같은 그런 우리 하늘 가정이 다 되시기
अनि स्वर्गीय परिवारको सदस्यको रूपमा हामी अब फेरि कदापि पापको कमारा हुने छैनौँ र हामी पापमा लाग्ने छैनौँ भन्ने दृढ सङ्कल्प लियौँ। तब बल्ल संसारको नुन र ज्योतिको भूमिका इमान्दारितापूर्वक निर्वाह गरेर हामी असल सामरी बन्न सक्नेछौँ।
우리 디모데후서 4장 말씀도 읽어보도록 하겠습니다.
दोस्रो तिमोथी अध्याय 4 हेरौँ।
디모데후서 4장 1절의 말씀 함께 보도록 하겠습니다.
दोस्रो तिमोथी अध्याय 4 पद 1 मा हेरौँ। दोस्रो तिमोथी अध्याय 4 पद 1 मा हेर्ने हो भने, परमेश्वरको सामने र जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रिस्ट येशूको सामने अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीलाई कडा आज्ञा दिँदछु।
디모데후서 4장 1절의 말씀 보시면 하나님 앞과 산 자와 죽은 자를 심판하신 그리스도 예수 앞에서 그의 나타나심과 그의 나라를 두고 엄히 명하노니 너는 뭘 하라고
हामीले के गर्नुपर्छ?
하나님 나라를 두고 명한다고 했습니다.
परमेश्वरको राज्यबाट हेर्दा हामीलाई परमेश्वरको वचन प्रचार गर्न आज्ञा दिएको छ।
말씀 전파하라고. 하나님 나라를 두고 엄히 명하노니 너는 말씀을 전파하고 때를 얻든지 못 얻든지 항상 때를 얻든지 못 얻든지를 우리말로 편하게 줄여서 얘기하면 시도 때도 없이
म तिमीहरूलाई कडा आज्ञा दिँदछु, वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस। सजिलो गरी भन्नुपर्दा समय र बेसमयमा भन्नाले हरेक समयमा अथवा जस्तोसुकै अवस्थामा पनि भन्ने अर्थ हो।
무시로 어떤 전할 기회가 있을 때만 하는 것이 아니라 시도 때도 없이 말씀을 전파하고 하늘 백성들에게 하나님께서 가장 고귀한 축복을 우리에게 주시길 원하십니다.
वचन प्रचार गर्ने मौका हुँदा मात्र प्रचार गर्ने होइन कि हरेक समयमा प्रचार गर। परमेश्वर स्वर्गीय प्रजाहरूमाथि सबैभन्दा महान आशिष वर्षाउन चाहनुहुन्छ।
예수 대속죄일 제물을 통해서 왜 예수님께서 회개하라, 천국이 가까이 왔다라고 하시고 천국 복음을 먼저 만민에게 가르치시고 선포하셨는지 그 이유를 분명하게 우리 모두가 이해해서 우리에게 허락해 주신 언약의 모든 율례와 규례와 법도를 거들어서 아버지 어머니께서 오라고 행하신 그 뜻대로 자기의 순종해서 어디를 행하시든지 가장 나름의 뜻을 다할 수 있는 진실로 회개한 하늘 자녀들이 되시길 바라겠습니다.
येशूज्यूले पश्चात्ताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ भन्नुभएको कारण र सर्वप्रथम सबै जातिहरूलाई राज्यको सुसमाचार प्रचार गर्नुभएको कारणबारे यो प्रायश्चितको दिनद्वारा स्पष्टसित बुझेर आउनुहोस् भन्ने पितामाताको आज्ञा र नयाँ करारका सबै नियम, विधि र व्यवस्थाहरू पूर्ण रूपले पालन गर्दै उहाँहरूले जताजता डोर्याउनुहुन्छ अन्त्यसम्मै इमान्दारिताका साथ पछ्याउन सक्ने साँचो पश्चात्ताप गरेका स्वर्गीय सन्तानहरू हामी सबै हुन सकौँ।
그동안에도 열흘간 조석으로 기도로 수고하고 또 수고를 많이 하셨습니다.
यहाँहरूले 10 दिनसम्म हरेक प्रभात र साँझको प्रार्थनामा धेरै परिश्रम गर्नुभएको छ। सबै स्वर्गीय परिवारहरू अझ बल गर्दै परमेश्वरको वचनमा आज्ञाकारी हुँदै अझ सुन्दर पश्चातापको जीवन जिउनुहुनेछ भन्ने आशा गर्दछु।
힘내시고 더욱더 아름다운 회개의 삶 속에 하나님의 말씀에 순종할 줄 아는 천국 가족들 모두 되시길 바라면서 말씀 마치도록 하겠습니다.
आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।